नमस्कार, हेडलाइन प्रशंसाको अर्को एउटा विशेष एपिसोडमा यहाँहरूलाई स्वागत छ। म प्रिन्सपन कार्की। आज हामी यति बेला जे घटिरहेका छन् तिनीहरूका लागि अथवा तिनीहरूको विषयमा जस्ताको तस्तै एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। यो रिपोर्टमा हामीले गलत एक शब्द पनि बोल्ने छैनौँ र गलत कुराहरूलाई एउटा कहीँ कतैबाट एक चिम्टी पनि सम्प्रेषण गर्ने छैनौँ। जे यति बेला चलिरहेको छ, जे यति बेला बनिरहेको छ, मुद्दा इस्युका विषयहरू बनिरहेका छन्, ती कुराहरूलाई राख्नेछौँ। कुरा घुमिफिरी उही रासोपाका सभापति रवि लामिछाने र रवि लामिछानेलाई विभिन्न तह र तबकाका मान्छेहरूले, विभिन्न सामाजिक सञ्जालका युजरहरूले एउटै मात्रै कुराहरू गरिरहेका छन् कि रवि लामिछानेलाई सहयोग गर्नुपर्छ आज बालेन शाहले, बालेन शाहले समर्थन गर्नुपर्छ रवि लामिछानेलाई। जुन बेला बालेन शाहलाई सहयोग चाहिएको थियो, आपत्ति परेको थियो, त्यो बेलामा कहीँ न कहीँ अनौपचारिक रूपमै भए पनि रवि लामिछाने बोलेका थिए। जस्तो पछिल्लो समयलाई हेर्ने हो भने, केही त्यस्ता घटनाक्रमलाई हेर्ने हो भने एउटा कुरा चाहिँ के ऐना जत्तिकै छर्लङ्ग छ भने कैयौँ पटक जब जब बालेन शाह अगाडि बढिरहेका थिए, हिम्मत दिने काम बोलीकै माध्यमबाट, शब्दकै माध्यमबाट, आवाजकै माध्यमबाट भए पनि रवि लामिछानेले बोलेका थिए भन्ने कुराहरू आइरहेका छन्। जस्तो एउटा कुरा, एउटा उदाहरण म यहाँ प्रस्तुत गर्नेछु तपाईँहरूका अगाडि कि बालेन शाह जति बेला जागरुक भएर अगाडि बढिरहेका थिए, केही गर्न खोजिरहेका थिए, जति बेला डोजर लिएर अगाडि बढिरहेका थिए, त्यो बेलाको एउटा स्टेटमेन्ट जुन रवि लामिछानेले बालेन शाहका पक्षमा बोलेका थिए त्यो यस्तो थियो: पछाडि बा भएकाहरूले अब ससम्मान रूपमा राजनीतिबाट सन्यास लिएर सल्लाहकारको भूमिकामा रहँदा हुन्छ, किनभने अगाडि बा भएकाहरू डोजर लिएर निस्किसके। यो बालेन शाहको पक्षमा, बालेन शाहका लागि रवि लामिछानेले बोलेका शब्दहरू हुन्। यी मात्रै होइन, यस्ता कैयौँ पटक बालेन शाह जस्ता युवाहरूले अब देश हाँक्नुपर्छ, अब आउनुपर्छ राजनीतिमा र औपचारिक राजनीतिमा आएर यो देशलाई निकास दिनुपर्छ। यो देश दिन प्रतिदिन थलिँदै गइरहेको छ, जीर्ण बन्दै गइरहेको छ, यो देश दिन प्रतिदिन पछाडि परिरहेको छ, आजभन्दा कैयौँ वर्ष पछाडि पुग्ने अवस्थामा छ भने अब बालेन शाह जस्ता मान्छेले आएर राजनीति गर्नुपर्छ, औपचारिक रूपमा राजनीति गर्नुपर्छ र देशमा भएका सम्पूर्ण युवाहरूलाई एकत्रित गरेर अगाडि बढ्नुपर्छ र यो देशलाई समस्याबाट निकास दिनुपर्छ भनेर कैयौँ पटक रवि लामिछानेले बोलेका कुराहरू तपाईँ हाम्रा अगाडि जस्ताको तस्तै छन्। अब यो मेरो कुरा भयो अथवा मैले गरेका कुराहरू भए। यति बेला सामाजिक सञ्जाल विशेष गरी टिकटकमा हेर्ने हो भने, टिकटकका भिडियोहरूलाई हेर्ने हो भने देश तथा विदेशमा रहने नेपाली नागरिकहरूले, जो देशमा रहेका छन् उनीहरू चिन्तित छँदैछन्, विदेशमा रहेका जस्तो युरोपियन मुलुकमा रहेका, खाडी मुलुकमा रहेका, त्यसै गरी अमेरिकन मुलुकहरूमा रहेका युवाहरूले दुःख व्यक्त गरिरहेका छन् कि बालेन शाह जस्ता मान्छेले आज रवि लामिछानेको विषयमा, रवि लामिछानेको पक्षमा एक लाइन मात्रै पनि बोलिदिने हो भने साँच्चीकै देशमा रहेका बाँकी युवाहरू पनि एकत्रित भएर अगाडि बढ्नेछन्, एक ढिक्का भएर अगाडि बढ्नेछन्। यदि आजका नयाँ युवाहरू सशक्त भएर अगाडि नआउने हो भने, सशक्त भएर एक छत्र रूपमा अगाडि नबढ्ने हो भने पुराना भनिएका नेताहरू जसले साँच्चीकै गलत गरिरहेका छन्, 32-35 वर्षदेखि यो देशलाई जीर्ण बनाउनमा जसको हात छ, जो नेताहरूको अग्रपङ्क्तिमा हात छ, उनीहरूको भूमिका छ, तिनीहरूलाई डिस्ट्रोय गर्नको लागि, तिनीहरूलाई धकेल्नको लागि, पछाडि हटाउनको लागि अब युवाहरू एकत्रित हुन जरुरी छ। त्यो जरुरी मुख्य एउटा पाटो जुन छ त्यसलाई पूर्ण गर्नको लागि, त्यसलाई पूर्ति गर्नको लागि एउटै मात्रै कुरा के भने बालेन शाह जस्ता युवाहरूका होनहार जो बनिरहेका छन्, युवाहरूका मोटिभेसनका केन्द्रबिन्दु बनिरहेका छन्, युवाहरूको आइडियोलोजीका केन्द्रबिन्दु जो बनिरहेका छन्, तिनले अब रवि लामिछाने जस्ता युवाहरूका होनहार बनिरहेका, आइडियोलोजीका केन्द्रबिन्दु बनिरहेका व्यक्तिलाई समर्थन गर्न जरुरी छ। यसमा केले रोक्यो त भन्ने कुराहरू आइरहेका छन्। त्यस्ता कति सेन्टिमेन्ट भरिएका भिडियोहरू आइरहेका छन् टिकटकमा। यदि तपाईँहरूले गौर गरेर हेर्नुभयो भने, त्यसलाई एकदमै भित्र डेप्थमा गएर त्यो फिलहरू बुझ्ने प्रयत्न गर्नुभयो भने थुप्रै त्यस्ता मान्छेहरू छन्, थुप्रै त्यस्ता टिकटक युजरहरू छन्, सामाजिक सञ्जाल युजरहरू छन् जसले पटक पटक बालेन शाहलाई रिक्वेस्ट गरिरहेका छन्। तपाईँ पनि त्यही व्यक्ति हो, तपाईँको नजरमा पनि यो देश बन्नुपर्छ, यो देशको विकास हुनुपर्छ, यहाँका प्रत्येक युवाहरूले यही देशमा रोजगारी पाउनुपर्छ, युवाहरूले विदेशिनु नपरोस् भन्ने तपाईँको एजेन्डा हो। रवि लामिछानेको पनि त्यही नै हो। फरक कति भने तपाईँ व्यक्तिगत रूपमा स्वतन्त्र रूपमा लागि पर्नु भएको छ। रवि लामिछाने पार्टीगत हिसाबले पार्टी खोलेर औपचारिक रूपमै पार्टीको नेतृत्व गरेर लागिरहेका छन्। तर दुवैको उद्देश्य पनि एउटै हो, एजेन्डा पनि एउटै हो, मुद्दा पनि एउटै हो, सम्पूर्ण कुराहरू जे जति हुनुपर्ने त्यो सम्पूर्ण कुराहरू एउटै नै हो। भोलि बालेन शाहलाई पनि पर्न सक्छन् यी कुराहरू, जति बेला रवि लामिछाने आउनुपर्छ, फ्रन्ट लाइनमा आएर बोल्नुपर्छ, बालेन शाहमाथि भएका अन्याय र अत्याचारको विरुद्धमा रवि लामिछानेले बोल्नुपर्छ भनिरहेका छन् ती युवाहरूले। भने आज बालेन शाहको खाँचो छ रवि लामिछानेलाई। त्यसकारणले रवि लामिछानेको पक्षमा, रवि लामिछानेको पक्षमा भनेको देशको पक्षमा, यो देशको माटोको पक्षमा, यो देशको भूभाग र भूमिको पक्षमा, यो देशमा रहेका युवाहरूको पक्षमा, यो देशमा रहेका बुढा आमा बुवाको पक्षमा, सबैको पक्षमा, जो सच्चा र इमान्दारिता छ त्यो बाटोको पक्षमा बालेन शाहले बोल्नुपर्छ। यदि रवि लामिछानेको पक्षमा बोल्नु भनेको त्यही हो जुन अहिले भर्खरै हामीले भनेका छौँ, बोलेका छौँ। यही कुराहरूप्रति जनचासो बढेको छ, युवाहरूको चासो बढिरहेको छ। तपाईँले हेर्नुभएको होला विभिन्न ठाउँमा यस्ता कुराहरू आइरहेका छन्। अब यसो भन्दै गर्दा एउटा अर्को कुरा के गर्नुपर्छ हामीले भनेदेखि रवि लामिछाने र बालेन शाहको बीचमा तारतम्यता ठ्याक्कै मिल्नुपर्ने नमिलिरहेको किन छ त, अथवा यसको पछाडि के कारण छ? रवि लामिछानेले पटक पटक बालेन शाहको लागि बोल्दै गर्दा पनि बालेन शाह किन रवि लामिछानेको पक्षमा बोल्न सकिरहेका छैनन्, खुलेर बोलिरहेका छैनन् भन्ने कुरा हो। यसको पछाडि एउटा दुईटा कारणहरू म बताउँछु। आज केही समय अगाडि चितवनमा निर्वाचन भयो। जति बेला रवि लामिछाने निर्वाचनमा होमिएका थिए, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भइकन त्यसको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व गरेर घन्टी चिन्हमा मतदान मागिरहेका थिए अथवा भोट मागिरहेका थिए। त्यति बेला बालेन शाह अलरेडी नेपालको प्रमुख क्यापिटल सिटी काठमाडौँको काठमाडौँ महानगरपालिकाको कार्यकारी प्रमुख भएर, मेयर भएर आसीन भइसकेका थिए र उनले केही कामहरू गरिसकेका थिए, गरिरहेकै थिए। त्यति बेला रवि लामिछाने त्यहाँ होमिँदै गर्दा बालेन शाहलाई त्यहाँ बोलाइएको थियो र बोलाइसकेपछि त्यहाँका काम कर्तव्य र क्रियाकलापहरू देखाउन भनेर लगिएका बालेन शाहलाई जति बेला रवि लामिछानेसँग एक किसिमको सस्पेन्स भेटघाट भनेर मिलाइएको थियो, त्यति बेला उनीहरूको बिचमा के कुरा भयो त्यहाँ एउटा कुरा छ। त्यहाँ उनीहरूको पोजिटिभ वेमा कति कुराहरू भए अथवा नेगेटिभ वेमा कति कुराहरू भए अथवा उनीहरूको बिचमा भएका कुराकानीहरूको सार संक्षिप्त जे थियो त्यो ठ्याक्कै चाहिँ के हो भन्ने कुराहरू एउटा छ। जहाँ के भएको थियो भन्ने कुरा यकिन नआए तापनि कहीँ न कहीँ बालेन शाह र रवि लामिछानेको बिचमा स्पेसली बालेन शाहको पक्षबाट कहीँ कतै त्यहाँ चाहिँ चित्त दुखाइका कुराहरू थिए कि भन्ने एउटा कुरा छ। अर्को, पहिलोपटक गृहमन्त्री बनिसकेपछि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पहिलोपटक यो देशको गृहमन्त्री बन्दै थिए रवि लामिछाने र बनिसके पछाडि जुन यति बेला पनि अहिले समस्याकै रूपमा रहेको यो सुकुम्बासी काण्ड छ, जुन थापाथलीको सुकुम्बासी काण्ड, हामीले यसलाई चाहिँ सुकुम्बासी काण्ड भन्ने गरेका छौँ, किनभने यी सुकुम्बासीहरू यहाँका पुराना भनिएका पार्टीका मतदाता मात्रै हुन्, त्योभन्दा अरू केही पनि होइन। यी पुराना भनिएका पार्टीका शीर्ष भनिएका नेताले आफूले युज गरेर भोट हाल्नको लागि मात्रै नक्कली सुकुम्बासी खडा गरिएको भन्ने आरोप छ। यो प्रति बालेन शाहको ध्यान आकर्षण भएको थियो र यिनीहरूलाई त्यहाँबाट जसरी भए पनि अर्को ठाउँमा सिफ्ट गरेर, सही ठाउँमा सिफ्ट गरेर उनीहरूलाई जे चाहिएको घाँस बाँस र कपास जुन सरकारले, जुन राज्यले दिनुपर्ने हो, जुन महानगरले गर्न सक्थ्यो त्यो गर्ने पक्षमा बालेन शाह थिए। अनि त्यो खोलाको करिडोर जति सक्दो छिटो सफा गर्ने र राम्रो हराभरा देखाउने बालेन शाहको योजना थियो जति बेला गृहमन्त्री चाहिँ रवि लामिछाने थिए। र रवि लामिछानेलाई उनले औपचारिक रूपमा बालेन शाहले त्यो एक किसिमको रिक्वेस्ट गरेर पत्र पठाए। जति बेला एमाले र कङ्ग्रेस अनि माओवादी जस्ता ठुला ठुला हस्तीहरूको बिचमा रवि लामिछाने लगभग एक्लो नै थिए, उनले भने जस्तो गरेर काम गर्न सकेनन् र बालेन शाहको जुन माग थियो, त्यो माग जुन डिमान्ड थियो, त्यो डिमान्ड ठ्याक्कै भने जस्तो गरेर पुरा गर्न सकेनन्। दोस्रो पोइन्ट त्यहाँनिर हो। र तेस्रो भनेको उनले कैयौँ पटक सरकारसँग हेल्प मागिरहेका बेलामा पनि रवि लामिछाने सरकारमा थिए, तर सरकारमा रहेर गृह मन्त्रालय सम्हाल्दै गर्दा उनलाई त्यो सम्पूर्ण अधिकार चाहिँ पक्कै पनि थिएन होला। भएको अधिकार पनि सही ढङ्गले लगाउने अथवा गर्न सक्ने वातावरण कम्तीमा थिएन होला भन्ने जनमानसको बुझाइ छ। अब यसमा बालेन शाहको चित्त दुखाइ कहाँनिर हो भने यदि रवि लामिछानेले चाहेको भए, रवि लामिछाने व्यक्तिमा नजाउँ, यदि गृहमन्त्रीले चाहेको भए, गृह मन्त्रालयले चाहेको भए त्यो मेरो मागहरू पुरा गर्न सक्थ्यो, जुन माग मेरो थिएन, काठमाडौँ महानगरको थियो, यहाँका जनताको हितमा थियो, त्यो काम, त्यो माग पुरा गर्न सकेनन् रवि लामिछानेले भन्ने चाहिँ कहीँ कतै देखियो होला। तर यहाँ यी कारणहरू बताउँदै गर्दा अर्को एउटा कारण चाहिँ के पनि बुझ्नुपर्छ अथवा एउटा सत्य, एउटा यथार्थ के पनि बुझ्नुपर्छ बालेन शाहले जस्तो लाग्छ कम्तीमा हामीलाई यो ठाउँमा बसेर बुझ्दै गर्दा भने त्यो एउटा त्यस्तो कुर्सी हो जहाँ भोलि तपाईँ जानुभयो भने पनि नेकपा एमाले, नेपाली कङ्ग्रेस जस्ता ठुला भनिएका र भ्रष्ट भनिएका नेताले घेरिएका ती ठुला भनिएका पार्टीमा रहेका ती ठुला भनिएका पार्टीले र त्यसमा रहेका सांसदले र त्यहाँबाट बनेका मन्त्रीहरूले तपाईँलाई पनि सही ढङ्गले काम गर्न दिँदैनन्, त्यो पक्का हो। तपाईँले देखि पनि सक्नुभएको छ, यसको छेक छन्द तपाईँले पाइ पनि सक्नुभएको छ। नेकपा एमालेका प्रधानमन्त्री, हामीले अहिले पछिल्लो समय राष्ट्रका यो देशका प्रधानमन्त्री भन्न छोडेका छौँ केपी शर्मा ओलीलाई, नेकपा एमालेका प्रधानमन्त्री एउटा पार्टीका प्रधानमन्त्री जस्तो देखिन्छन्। त्यसकारणले नेकपा एमालेका प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँमाथि कैयौँ पटक, धेरै पटक नै यसरी चाहिँ आक्रोश व्यक्त गरेको, यसरी चाहिँ प्रहार गर्न खोजेको कुराहरू तपाईँले नजिकबाट निहाल्नु पनि भएको छ, नजिकबाट देख्नु पनि भएको छ। अनि यति देख्दा देख्दै पनि त्यो कुर्सीमा बसेर कति सजिलो छ, कति अप्ठ्यारो छ काम गर्ने भन्ने कुरालाई अथवा काम गर्न भन्ने कुराको हेक्का तपाईँलाई छ होला। तपाईँ एउटा महानगरको प्रमुख, कार्यकारी प्रमुख, महानगरको मेयर, काठमाडौँ महानगरपालिकाको मेयर, तपाईँलाई त एउटा यस्तो कानुन बनेको हुन्छ कि कति कानुनहरूले कति ठाउँमा तपाईँलाई हस्तक्षेप गर्नै पाइँदैन, गर्नै मिल्दैन। यो देशका ठुला शासकहरूले तपाईँमाथि हस्तक्षेप गर्न नपाउने कति धेरै आधार प्रमाण र कानुनहरू छन् र त तपाईँमाथि यति धेरै ठुङ्न खोजिरहेका छन्, यति धेरै प्रहार गर्न खोजिरहेका छन्, यति धेरै तपाईँमाथि चाहिँ प्रतिशोध साधिरहेका छन् भने त्यो गृह मन्त्रालय, त्यो अर्थ मन्त्रालय, त्यो त्यहाँका मन्त्रालयहरू जति पनि मन्त्रालयहरू छन् ती भनेको पार्टीहरूले सञ्चालन गर्ने छन् अथवा पार्टीहरूले त्यहाँ ती मन्त्रालयहरूमाथि प्रत्यक्ष निगरानी मात्रै राख्दैनन्, नियन्त्रण पनि गर्छन्। यति बेला सर्वोच्चका प्रधान न्यायाधीशलाई नै आरोप छ कि नेकपा एमालेको ट्याग भिरेर त्यो सर्वोच्च अदालतको प्रमुख कुर्सीमा तपाईँ आसीन हुनुहुन्छ भन्ने गरेका छन् भने यो ठाउँका कार्यकारी क्षेत्रहरू जति पनि छन् ती सबै ठाउँमा पार्टीले आफ्ना आफ्ना मान्छेहरू राखिसकेका छन्। भनेपछि प्रत्येक ठाउँमा कहीँ न कहीँ ती अप्ठ्याराहरू परे भने त्यहाँको प्रमुखले सही ढङ्गले काम गर्न सक्ने इन्भाइरोमेन्ट यो देशमा छैन। यो देशमा होइन, थुप्रै त्यस्ता पिछडिएका देशहरूमा हुँदैन। त्यसको पनि अग्रपङ्क्तिमा प्रमुख भूमिका नेपालले यति बेला खेलिरहेको छ। यो कुरा तपाईँ कम्तीमा बुझ्नुहुन्छ, किनभने तपाईँ एक हिसाबले इन्जिनियर, तपाईँले कुनै पनि क्षेत्रको कार्यकारी प्रमुख हुनुभन्दा अगाडि पनि तपाईँले गर्दै गरेका कामहरूलाई राम्रोसँग बुझ्नु भएको होला। कति मान्छेहरूको हस्तक्षेप हुन्छ यो ठाउँमा, कति नेताहरूको हस्तक्षेप हुन्छ, कति गुन्डाहरूको हस्तक्षेप हुन्छ अनि कति गुन्डा नायकहरूको हस्तक्षेप हुन्छ भन्ने कुरा त तपाईँले मजाले बुझ्नु भएको होला। गुन्डा नायकीहरू कतिलाई फेस गर्नु परेको होला तपाईँले। यी राजनीतिक नेता भनिएको नेताको मुहारभित्र, नेताको अनुहारभित्र लुकेका छिपेका गुन्डा नायकीहरूलाई तपाईँले कति पटक चाहिँ रिझाउनु परेको होला, फेस गर्नु परेको होला, त्यो कुरा तपाईँ पक्कै पनि बुझ्नुहुन्छ। भनेपछि एउटा मन्त्रालयको नेतृत्व गर्दैमा उसले गर्न खोजेका सम्पूर्ण कुराहरू सहज रूपमा गर्न सक्छ भन्ने तपाईँलाई लाग्दैन, यति त कम्तीमा हामी बुझ्छौँ। भनेपछि तपाईँले बुझ्नुभएकै होला। त्यस आधारमा पनि यी जति पनि सामाजिक सञ्जालमा आएका गुनासाहरू छन्, बालेन शाहले रवि लामिछानेलाई समर्थन गर्नुपर्छ, रवि लामिछानेको पक्षमा बोल्नुपर्छ। रवि लामिछानेको पक्षमा बोल्नु भनेको यो देशको हितमा बोल्नु हो, यो देशको माटोको हितमा बोल्नु हो, यो देशको विकासका हितमा बोल्नु हो, विकासको पक्षमा बोल्नु हो भन्ने कुरा जति पनि यी सर्वसाधारणले बुझेका छन् कम्तीमा तपाईँले बुझ्नुपर्छ जस्तो हामीलाई लाग्छ। यी कुराहरू, यी कारणहरू बताउँदै जाँदा पनि मैले बोल्नै पर्ने थियो, मैले भन्नै पर्ने थियो, हामीले उठाउनै पर्ने थियो, कहीँ न कहीँबाट यी आवाजहरू उठ्नै पर्ने थिए, आज उठिरहेका छन्। आज सामाजिक सञ्जालहरूबाट, टिकटकबाट उठिरहेका छन्, फेसबुकबाट उठिरहेका छन्, इन्स्टाग्रामहरूबाट उठिरहेका छन्, अन्य थुप्रै प्लेटफर्महरूबाट उठिरहेका छन्। एक थरी त्यस्ता पत्रकार मिडियाकर्मीहरू छन् जसले साँच्चीकै यो देशको हित चाहन्छ भन्दै गर्दाखेरि अर्का थरी यस्ता मिडियाकर्मी पनि छन् जसले कोही व्यक्तिमाथि निर्मम रूपमा चाहिँ प्रस्तुत हुन सक्छ, कैयौँ समयदेखि भइरहेको छ, कैयौँ पटक भइरहेको छ। त्यसको नाम अहिले लिन जरुरी म ठान्दिनँ, तर एउटा थियो भनिएको थियो, एउटा जसले नेतृत्व गरिरहेको थियो कोही व्यक्तिमाथि निर्मम तरिकाले प्रहार गर्नलाई कोही न कोही एउटा मिडिया छ जो चाहिँ साँच्चीकै लागि परेको छ भनिएको थियो। तर अहिले पछिल्लो समय अर्को पनि एउटा थपिएको छ जसका विषयमा थुप्रै कुराहरू आइरहेका छन्, जसलाई प्रतिबन्ध गर्न पनि खोजिएको छ सार्वजनिक कार्यक्रमहरूमा, त्यो देखिरहनु भएको छ। र जसले औपचारिक रूपमा सार्वजनिक कार्यक्रममा उठेरै मैले त्यो गर्नु चाहिँ सूचना दिनु परेको हो, सूचना दिएको, मेरो अधिकार मेरो कर्तव्य प्रयोग गरेको हुँ भनेर एक किसिमको आफूले सफाई दिनुपरेका घटनाहरू पनि तपाईँ हामीले देख्दै आइरहेका छौँ, हेरिरहेकै छौँ। त्यस कारणले गर्दाखेरि आजको यो दुनियाँमा, आजको टेक्नोलोजीको दुनियाँमा, आजको यो 21st सेन्चुरीको पनि लगभग लगभग मध्यतिर आइपुग्दै गर्दा तपाईँ हामी जस्ता युवाहरू जसले साँच्चीकै देशको भलो चाहन्छौँ, साँच्चीकै यो देशको भलो चाहन्छौँ, यो देशको माटोको हित चाहन्छौँ, यहाँका सम्पूर्ण युवाहरूले साँच्चीकै यही देशमा बसेर केही गरिदिए हुन्थ्यो भन्ने चाहन्छौँ, यो देशको विकास चाहन्छौँ, हामी सबैले एकै ठाउँमा उठेर एउटै ढिक्का भएर एकै ठाउँमा जम्मा भएर एउटै मात्रै विकासको आवाज उठाउनुपर्छ। त्यो आवाज उठाउने मध्येको अग्रपंक्तिमा एउटा रबि लामिछाने पनि हो र बालेन शाह पनि हो, हर्क साम्पाङ पनि हो, गोपी हमालहरू पनि हुन्। यी सबैले एकै ठाउँमा आएर सत्य न्यायको पक्षमा आवाज उठाउनुपर्छ भन्ने नै हाम्रो निचोड हो। यी सम्पूर्ण कुराहरूलाई हामीले मनन गर्नुपर्छ। कम्तीमा बालेन शाहले रबि लामिछानेलाई समर्थन गर्दै गर्दा केही पनि बिग्रिँदैन, अनि रबि लामिछानेले बालेन शाहलाई समर्थन गर्दै गर्दा अथवा विभिन्न राम्रा भनिएका मान्छेहरूले बाँकी अन्य राम्रा भनिएका मान्छेहरूलाई समर्थन गर्दै गर्दा केही पनि बिग्रिँदैन भन्ने कम्तीमा हाम्रो बुझाइ छ, हाम्रो विश्वास छ। यसमा सबैले अडिग भएर अगाडि बढ्ने हो भने आजको व्यथिति, आजको भ्रष्टाचार, आजको अनियमितता, आजको विसङ्गति जे जे पनि छ चरम उत्कर्षमा पुगेर भइरहेको छ, ती सबै कुराहरू साम्य हुँदै जान्छन्, हट्दै जान्छन्, देश आफै ट्र्याकमा आउँछ। तपाईँ हामी मिल्यौँ भने, तपाईँ हामी अगाडि बढ्यौँ भने, सही ढङ्गले सत्य न्यायको पक्षमा उभियौँ भने देश जुन हदसम्म बिग्रिएको छ त्योबाट पछाडि अझै बिग्रनबाट जोगिन्छ, जुन हदसम्म बिग्रिएको छ त्यहाँबाट सही ट्र्याकमा आउन आजैबाट सुरु गर्छ। त्यसकारणले तपाईँ हामी जति पनि सही ढङ्गले अगाडि बढ्न खोजेका युवाहरू छौँ ती सबैलाई एकत्रित गरेर हिँड्नको लागि एक हिसाबले जति पनि युवाहरू छन् जो सामाजिक सञ्जालबाट लगातार आह्वान गरिरहेका छन् बालेन शाहलाई विशेष गरी कि तपाईँले केही न केही आजको दिनमा बोल्नुपर्छ। तपाईँका गुनासोहरू केपी शर्मा ओलीसँग पनि छन्, तपाईँका गुनासाहरू शेरबहादुर देउवासँग पनि छन्, प्रचण्डसँग पनि छन्, सबैसँग छन् भने ती गुनासाहरू लिएर ती गुनासाहरूलाई एकत्रित गरेर युवाहरूलाई एकट्ठा गरेर अगाडि बढ्नुपर्ने समय आयो भनेर जुन तरिकाले आह्वान भइरहेको छ, जुन तरिकाले रिक्वेस्ट आइरहेको छ तपाईँलाई, त्यो चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। यो भिडियो हेर्दै गर्दा तपाईँलाई के लाग्यो जस्ताको तस्तै आफ्नो मनमा लागेका प्रतिक्रियाहरू राख्नको लागि अनुरोध गर्छु। र मैले बोलेका ती कारणहरू जति पनि बालेन र रविको बिचमा भएका तारतम्यता नमिलेका तारतम्यताका कुराहरू जति राखेको छु त्यसप्रति यहाँहरूको ध्यान पक्कै पनि गएको होला। जे जस्तो तपाईँलाई लागेको छ त्यो जस्ताको तस्तै राख्नको लागि अनुरोध पनि गर्छु। म प्रिन्स कार्की अर्को यस्तै विशेष भिडियोका साथ फेरि हेडलाइन प्रशंसाको यही प्लेटफर्ममा जोडिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।